यस जिल्लाका आशाका केन्द्रबिन्दु, अहिले सिङ्गो गण्डकी प्रदेशकै आशाका केन्द्रबिन्दु, गण्डकी प्रदेशका मुख्यमन्त्री माननीय कृष्णचन्द्र नेपालीज्यू, मञ्चासीन माननीयज्यू, पूर्व माननीयज्यूहरू लगायत मञ्चासीन सम्पूर्ण विशिष्ट अतिथिगण, अन्य अतिथिगण र यो कार्यक्रममा उपस्थित तपाईँ सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, आजको यो महत्त्वपूर्ण कार्यक्रममा निमन्त्रणा गरी शुभकामना दिने जुन अवसर प्राप्त भयो, म यसको लागि आयोजक संस्थालाई हार्दिक धन्यवाद दिन चाहन्छु। यसका अध्यक्षज्यू र कार्य समितिका सम्पूर्ण साथीहरूलाई। वास्तवमा यो खानेपानी, कोल्हुवा खानेपानी तथा सरसफाई उपभोक्ता समितिले जुन दिनदेखि काम गर्न सुरु गर्यो, एक किसिमको चुनौतीकै रूपमा यसले आफूलाई चाहिँ सुरुवात गर्यो। मलाई पनि लागेको थियो यो समितिले यहाँको जनताको सोच अनुसार काम गर्न सक्छ कि सक्दैन, अनुरूप काम गर्न सक्छ कि सक्दैन भन्ने म आफूलाई पनि लागेको थियो। तर बिस्तारै यसले गति लिँदै गयो। वास्तवमा यहाँका जनतालाई स्वच्छ पिउने पानीको जुन व्यवस्था गरेको छ यो समितिले, म धन्यवाद दिन चाहन्छु। जहाँ जहाँबाट सहयोग भयो उहाँ सहयोगको लागि हात फैलाउन जहाँ पनि अग्रसर रहने व्यक्तित्व पनि हो। लौ न, मेरो क्षेत्रका माझी मुसहर तल्लो स्तरका व्यक्तिहरूले आफैले पैसा जोडेर धारा, पैसा हालेर धारा जोड्न नसक्ने भए तपाईँले हाल्न पर्यो, केही पैसा त सहयोग गर्नु पर्यो भन्नुभयो। ठिक छ। ती व्यक्ति जसले आफैले खल्तीबाट पैसा झिकेर धारा जोड्न सक्दैन, पानी सबैभन्दा महत्त्वपूर्ण कुरा हो, त्यो छ भने म सहयोग गर्छु भने म आफ्नो तर्फबाट मेरो प्रदेश सदस्यको नाताले जे गर्न सक्थेँ म आफूले पनि गरेँ। अर्थात् सिरदारजीमा एउटा त्यो उत्साह छ, काम गर्नुपर्छ भन्ने भावना छ, त्यो भावना चाहिँ जागृत भइराखोस्, अझै अझै उत्साहित बन्ने परिस्थिति पनि सिर्जना होस्। यो पुरै सिङ्गो समितिलाई म शुभकामना दिन चाहन्छु। यहाँ धेरै समस्याहरूका कुराहरू आएका छन्। म आफै यही क्षेत्रबाट निर्वाचित, तपाईँहरूको विश्वास जित्न सकेँ भन्ने लाग्छ मलाई। तपाईँहरूकै जनप्रतिनिधि पनि भएको हुँदा यहाँका हरेक समस्याहरूसित म आफू परिचित छु। त्यसैले पनि यहाँका समस्याहरूलाई हल गर्नको लागि म आफ्नो ठाउँबाट अत्यन्त लागिराखेको छु। आज मुख्यमन्त्रीज्यू यहाँ हुनुहुन्छ। मलाई लाग्छ यो जिल्लाको सबैभन्दा धेरै सिँगै जिल्ला हुँदा पनि नवलपरासी जिल्लामा पनि कहाँ के छ, कहाँको समस्या के हो भन्ने कुरो उहाँलाई कण्ठै छ। त्यसैले पनि मैले यहाँ मेरो निर्वाचन क्षेत्रमा मेरो यो ठाउँमा यी समस्या छन् भनिरहनुपर्छ भन्ने मलाई लाग्दैन। मेरो निवेदन छ, मुख्यमन्त्रीजी आउनु भएको छ, यहाँका समस्याहरू छन्। अघि हाम्रो मेयर साहबले पनि भनिसक्नु भएको छ, मान्यज्यूले पनि भन्नुभएको छ। ती समस्याहरूलाई हल गर्नेतिर जानु जरुरी छ, मेरो निवेदन छ। र अन्य कुरामा चाहिँ हामी बसौँ, फेरि छलफल गरौँ, कहाँनिर म आफू प्रदेश सभाको सदस्यको नाताले मैले के गर्न सक्छु। अहिले पनि म मेरो प्रयत्न जारी छ, गरिराखेको छु। विभिन्न ठाउँमा विकास निर्माणसँग जोडिने काम, यहाँका साथीहरूलाई परेका समस्याहरूमा जोडिने काम, दुःखमा पनि र सुखमा पनि यहाँको साथमा रहने काम भएकै छ। आगामी दिनमा पनि यहाँहरूले जुन विश्वास गर्नुभएको छ मलाई, त्यो विश्वासमा कुनै पनि दिन ठेस पुग्न नदिने गरी मैले काम गर्ने यहाँको बिचमा प्रतिबद्धता व्यक्त गर्दै, दीपावली आइसकेको छ हाम्रो घरभित्र, दीपावली, छठ लगायतका पर्वहरूको सबैलाई शुभकामना दिँदै पर्व राम्रोसँग मनाउनु होला। अझै पनि कोरोना कम भएको हो, हटिसकेको छैन, त्यसैले पर्वहरू मनाउँदाखेरि पनि त्यही किसिमले पर्व मनाउन म सबैलाई अनुरोध गर्दै यहाँहरू सबैको उत्तरोत्तर प्रगतिको कामना गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।